अब मेन पावरबाटै कोरिया जान पाइने E7 भिसाको बाटो खुल्यो। हजारौं सिपयुक्त नेपालीका लागि रोजगारीको नयाँ अवसर। दक्षिण कोरिया जान चाहने सिपयुक्त नेपालीका लागि ठूलो खबर आएको छ। लामो समयदेखि कानुनी अन्यल, प्रक्रियागत विवाद र सरकारी अस्पष्टताका कारण रोकिएको E7 visa प्रक्रिया अब अघि बढ्ने भएको छ। सरकारले म्यानपावर कम्पनी मार्फत दक्ष नेपाली श्रमिक पठाउने बाटो खुलाउने निर्णय गरेसँगै हजारौं युवाका लागि दक्षिण कोरियाको रोजगारी बजारमा प्रवेश गर्ने नयाँ अवसर सिर्जना हुने अपेक्षा गरिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले दक्षिण कोरियाको E7 भिसामा सिपयुक्त नेपाली श्रमिक पठाउने प्रक्रिया पुनः सञ्चालन गर्न परराष्ट्र मन्त्रालयलाई औपचारिक पत्राचार गरेको छ। मन्त्रालयको वैदेशिक रोजगार व्यवस्थापन महाशाखाले 15 असारको मन्त्री स्तरीय निर्णयका आधारमा आवश्यक कागजात प्रमाणीकरण तथा प्रक्रिया अगाडि बढाउन अनुरोध गरेको हो। मन्त्रालयले परराष्ट्र मन्त्रालय, वैदेशिक रोजगार विभाग तथा दक्षिण कोरियाको सियोल स्थित नेपाली राजदूतावासलाई आवश्यक समन्वय र सहजीकरण गर्न निर्देशन दिएको छ। अब E7 भिसामा श्रमिक पठाउने सम्पूर्ण प्रक्रिया वैदेशिक रोजगार ऐन 2064 तथा अन्य प्रचलित कानुन बमोजिम सञ्चालन हुने मन्त्रालयले जनाएको छ। यस निर्णयका लागि परराष्ट्र मन्त्रालयको पूर्व निर्देशन, नेपाल स्थित दक्षिण कोरियाली दूतावासबाट प्राप्त कूटनीतिक नोट तथा उच्च अदालत पाटनले विभिन्न समयमा जारी गरेका अन्तरिम आदेशलाई आधार बनाइएको छ। मन्त्रालयले दक्षिण कोरिया स्थित नेपाली दूतावासबाट रोजगारदाताको मागपत्र प्रमाणीकरण गरी मात्रै प्रक्रिया अगाडि बढाउन पनि आग्रह गरेको छ। E7 visa दक्षिण कोरियाले दक्ष तथा प्राविधिक विदेशी कामदारका लागि प्रदान गर्ने विशेष रोजगारी भिसा हो। उत्पादन, निर्माण, जहाज निर्माण, वेल्डिङ, मेसिन सञ्चालन, होटल तथा अन्य प्राविधिक क्षेत्रमा यस भिसा मार्फत नेपाली जनशक्तिको माग उच्च रहेको बताइन्छ। यो प्रक्रिया यसअघि भने विवादमा परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी म्यानपावर कम्पनी मार्फत E7 भिसामा श्रमिक पठाउने प्रक्रिया स्थगित गर्न निर्देशन दिएपछि श्रम मन्त्रालयले 2082 भदौ 29मा वैदेशिक रोजगार विभाग मार्फत उक्त प्रक्रिया रोक्न निर्देशन दिएको थियो। त्यसपछि विभागले सार्वजनिक सूचना जारी गर्दै निर्देशिका स्थगित भएको जनाएको थियो। निर्देशिका स्थगित भएपछि म्यानपावर व्यवसायीहरूले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। अदालतले विभिन्न चरणमा मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न र कानुन बमोजिम प्रक्रिया अघि बढाउन अन्तरिम आदेश जारी गरेपछि सरकारले पुनः कानुनी परामर्श, कोरियाली पक्षसँगको समन्वय तथा प्रशासनिक तयारी पूरा गर्दै प्रक्रिया खोल्ने निर्णय गरेको हो। यसबीच सरकारले सिपयुक्त श्रमिकलाई सरकार सरकार अर्थात् G2G प्रणालीबाट पठाउने प्रयास पनि गरेको थियो। तर दक्षिण कोरियाले यस्ता श्रमिकहरू व्यवसाय व्यवसाय अर्थात् B2B प्रणाली मार्फत मात्र ल्याउने स्पष्ट जवाब दिएपछि अन्ततः म्यान पावर कम्पनी मार्फत नै प्रक्रिया अघि बढाउने निर्णय गरिएको हो। अब आवश्यक मापदण्ड पूरा गरेका वैदेशिक रोजगार व्यवसायीहरूले कानुनी प्रक्रिया पूरा गरी दक्षिण कोरियाको E7 भिसामा नेपाली सिपयुक्त श्रमिक पठाउन सक्नेछन्। सरकारको यो निर्णयले लामो समयदेखि अवसरको प्रतीक्षामा रहेका हजारौं नेपाली युवाका लागि दक्षिण कोरियामा वैधानिक, सुरक्षित र आकर्षक रोजगारीको नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ।